2078 सालको जनगणना अनुसार मधेसमा महिलाको 49.86% र पुरुषको 50.14% जनसङ्ख्या रहेको छ। यो तथ्याङ्कको आधारमा मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व 50% हुनै पर्ने देखिन्छ। तर यहाँ त 12 सदस्यीय मन्त्री परिषदमा एकजना महिलालाई मात्रै मन्त्रीमा सहभागी गराएर महिला प्रतिनिधित्वको वकालत गरिरहेका छन्। नेपालको संविधान महिला अधिकारको दस्तावेज हो भनिन्छ, तर मधेस सरकारमा त्यो अधिकार कागजमै सीमित छ। काङ्ग्रेसले सरकार बनाउँदा संविधान सम्झँदैनन्। सत्ता बाँडफाँड हुँदा महिला स्वतः बाहिरिन्छन्। पुरुष नेतृत्वले पुरुषलाई मात्र शासन योग्य ठान्ने मानसिकता यहाँ अझै जीवित छ। काङ्ग्रेस नेतृत्वको सरकारले जारी गरेको वर्तमान संविधानलाई किन मधेसमा काङ्ग्रेसले नै अस्वीकार गरिरहेका छन्? के काङ्ग्रेस संविधान भन्दा माथि हो? प्रश्न उठ्नु स्वाभाविक हो। मधेसमा महिलाको सामाजिक अवस्था पहिल्यैदेखि कमजोर छ। शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा महिला पछाडि छन्। तर काङ्ग्रेसको शासनले यो अवस्था बदलनुको सट्टा झनै पितृसत्तात्मक व्यवस्थालाई निरन्तरता दिएको देखिन्छ। काङ्ग्रेसले महिलालाई घरभित्रको सजावटकै सामग्री बुझेको छ। घुम्टोभित्र नै काङ्ग्रेसले महिलालाई राख्न खोजेको यो प्रमाण होइन र? किनकि यहाँका समाजमा पितृसत्तात्मक व्यवस्था अझै कायम छ।